कुल्फी लिनुहोस् हजुर, कुल्फी हजुर पनि लिनुहोस् कुल्फी।
यहाँ त चिनी पनि हालिदिनु भएको रहेछ।
एकदम लु। हामी चाहिँ अहिले डिगाको भ्रमणमा चाहिँ अहिले कुल्फी खाइरहेको, कुल्फीको मजा लिइरहेको।
मिठो है, तिमीलाई त गोरुको मासै गनाउँछ होइन?
मिठो गनायो त मलाई त।
त्यो 32 नम्बरको त्यस्तो छ नि, गराउँदाखेरि गोरुको मासै गनायो भन्दै हिँड्दै तिमीले।
होइन, त्यो 32 नम्बरको त्यसो चाहिँ बेला बेला चाहिँ नि गोरुको मोमो मोमो गनाउँछ मलाई चाहिँ कि। I love Devsagar टोक्छ है यसले।
दामी त सब कुरोमा फास्ट रहेछ नि त।
के छ अनि
के छ भन्नु, मजा पनि छ।
तारी चाहिँ डुप्लिकेट पनि हुन्छ होला नि त होइन? डुप्लिकेट पनि हुन्छ होला नि त।
अब उनीहरूले त्यो पातला मात्र जस्तो रक्सीमा पानी फिटेर दिएको, अन्तखेरि नफिटिदिएको कडा भएको जस्तै होइन।
परदेश जग्गामा चाहिँ अब एउटै गाउँको एउटै ठाउँको मान्छे भेट्दाखेरि एकदमै अब होइन खुसी नै लाग्छ नि त सबैलाई। हेलो एभ्रिवान, हजुर सम्पूर्णलाई गुड मर्निङ। र अहिले चाहिँ म यहाँ तपाईँको ओल्ड डिगामा हिजो आइकन हामी यहाँ होटलमा बसेका थिएँ, तर अहिले चाहिँ हामी बिहानै उठेर अब रेडी हुँदै गरेको गाइस होइन। र घुम्नको लागि ओल्ड डिगा त हामीले हिजो बेलुका आइकन एकदमै राम्रोसँगले घुम्यो बेलुका होइन। र अब चाहिँ हामी उता न्यू डिगा जाने हो। यहाँ कान्छी रेडी हुँदैछ, म चाहिँ रेडी भइसकेँ गाइस होइन एकदम। तर अब आज हजुरहरूलाई म आजको भिडियोमा चाहिँ के देखाउनेवाला छु भने अब चाहिँ हामी यहाँदेखिको न्यू डिगा जाने हो। न्यू डिगामा चाहिँ तपाईँको के के रहेछ त, कस्तो कस्तो चिज रहेछ, के के रहेछ हजुरहरूलाई म सबै देखाउने छु। हजुरले यो भिडियो पुरा अन्तसम्म हेरिदिनुहोस् होला। अनि हजुर अहिलेसम्म मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, अनि लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने त्यो पनि गरिदिनुहोस् भन्दै म आजको भिडियोलाई म सुरु गर्न गइरहेको छु। Good morning from Digha, old Digha है। अब चाहिँ हामी ओल्ड डिगाबाट चाहिँ न्यू डिगाको तर्फ लागिरहेको छु गाइस होइन। हजुरले देख्न सक्नुहुनेछ बिहानको समयमा चाहिँ यस्तो चिसो, बिहान चाहिँ तपाईँको यो बिचको समुद्र नदीको छेउमा चाहिँ एकदमै चिसो हावा आउँदो रहेछ, एकदम चिसो है। हजुर, यहाँ दाजु भाउजूहरू पनि हुनुहुन्छ हाम्रो। हिजो हामी सँगै कोलकाताबाट चाहिँ डिगाको बसमा हामी भेटेको थियो है। र आज चाहिँ हामी सँगै घुम्नको लागि हिजो पनि हामीले ओल्ड डिगा डल्लै हामी सँगै घुमेको, र आज पनि हामी सँगै न्यू डिगा घुम्नको लागि जाँदैछु। त्यसको बादमा चाहिँ अनि हामी सँगै अब सिक्किम पनि सँगै नै फर्किने क्या, किनकि यस्तो परदेश जग्गामा चाहिँ अब एउटै गाउँको एउटै ठाउँको मान्छे भेट्दाखेरि एकदमै अब होइन खुसी नै लाग्छ नि त सबैलाई। त्यसैले गर्दाखेरि चाहिँ कान्छी यहाँ रेडी भइसक्यो। यहाँ दिदीहरू हुनुहुन्छ। हेलो दिदी, गुड मर्निङ।
Good morning.
दाजु गुड मर्निङ। यहाँ साथी हो, यो चाहिँ ओल्ड डिगाको चाहिँ नजारा देख्न सक्नुहुनेछ हजुरहरूले, गल्लीको नजारा होइन। एकदमै बिहानको समयमा चाहिँ चिसो चिसो, धेरै नै चिसो हुँदो रहेछ। त्यसैले गर्दाखेरि मानिसहरू सबैजना जाडोले कक्रिँदो रहेछ। यस्तो प्रकारले तपाईँको भरे भरे चाहिँ एकदमै तातो आउँछ अरे, अहिले चाहिँ एकदमै चिसै छ। अहिले चाहिँ हामी यहाँ जगन्नाथ टेम्पल, जगन्नाथ मन्दिरजीको जग्गामा चाहिँ दर्शन गर्नको लागि अहिले हामी आइसकेका छ। यहाँ ओल्ड डिगा, न्यू डिगा, ओल्ड डिगादेखिको हामी अहिले न्यू डिगा आइपुगिसकेका छौँ साथी हो होइन। एकदम मन्दिर दर्शन गर्नुको लागि यहाँ है। ठिक छ दादा,
बादल। ठीक আছে बादल। अरे बढ़िया नाम है।
हामी चाहिँ यहाँ अब मन्दिर न्यू डिगामा चाहिँ मन्दिर दर्शन गर्नका लागि अब हामी जाँदैछु साथी हो होइन। यहाँ चाहिँ हामीले अब जुत्ता चप्पल खोलिकन चाहिँ जानुपर्ने रहेछ। पहिलोचोटि चाहिँ हामीले यहाँ जुत्ता चप्पल चाहिँ यहाँ एकदम डिपोजिट गर्नुपर्ने रहेछ है। जुत्ता चप्पल चाहिँ हामीले डिपोजिट गर्नुपर्ने रहेछ साथी हो होइन। एकदम हामी चाहिँ अहिले न्यू डिगामा जगन्नाथ मन्दिरमा चाहिँ हामी अहिले दर्शनको लागि गइरहेको छौँ सबैजना है। हामी अहिले खाली खुट्टा नै छु। यहाँ चाहिँ चप्पल खोलिकन जुत्ताहरू खोलिकन चाहिँ एउटा राख्नुपर्ने रहेछ एउटा जग्गामा झोलामा हालिकन। हामीले त्यहाँ झोलामा हालिकन चाहिँ राखिसकेको छु गाइस। यहाँ हजुरले देख्न सक्नुहुनेछ बाहिरदेखि देखाउनु पर्दाखेरि चाहिँ यो प्रकारको रहेको छ जगन्नाथजीको टेम्पल। हामी चाहिँ भित्र जाँदैछु अनि हजुरलाई पनि भित्र गएर त्यहाँको दर्शन गराउने छु। जगन्नाथ टेम्पल, जगन्नाथ टेम्पलको चाहिँ हजुरलाई दृश्य देखाउनु पर्दाखेरि चाहिँ यो प्रकारको छ साथी हो होइन। एकदमै नयाँ बनेको रहेछ। टेम्पलभित्र हामी छिर्दैछौँ अहिले होइन। यो प्रकारको बिहानको समयमा धेरै नै जाडो छ होइन, एकदमै बिहानको समयमा एकदमै जाडो है। यहाँ दाजु पनि हुनुहुन्छ हाम्रो, यता नाम्चीबाट हुनुहुन्छ उहाँ है।
अनि हजुरलाई कस्तो लागिरहेछ जगन्नाथ टेम्पल आएर?
यहाँ चाहिँ एकदमै अब कस्तो भन्ने एउटा होली फिल भइरहेको छ मलाई पनि होइन। बिहानै बिहानै आएर यसरी यो जगन्नाथ टेम्पलमा चाहिँ, म त जगन्नाथ टेम्पल सुनेको मात्रै, तर यहाँ रहेछ चाहिँ मजा आइरहेको छ आज मलाई एकदमै प्रकारको त्यो हुन्छ नि स्पिरिचुअल भावना आइरहेको छ।
हजुर हजुर, मजा आयो।
अब हामी दर्शन गर्न जाँदैछौँ।
ए जाँदैछु है। आज हामी एकदमै आज हामी चाहिँ न्यू डिगा जति पनि छ, न्यू डिगामा कतिवटा पोइन्टहरू छ होइन, हामी सबै घुम्ने हो। र पहिलोचोटि चाहिँ हामी बिहानै उठेर चाहिँ अहिले हामी यहाँ जगन्नाथ टेम्पलमा चाहिँ हामी आएर चाहिँ यहाँ दर्शन गर्नुको लागि आइरहेको छु। यहाँ हाम्रो कान्छी पनि हुनुहुन्छ। हो कान्छी, जगन्नाथजीको टेम्पल दर्शन गर्नु आइरहेको छु अहिले हामी बिहानको समयमा। साथी हो, हामी चाहिँ भर्खरै मात्र जगन्नाथ टेम्पलमा चाहिँ दर्शन गर्नु गएको थियो, दर्शन गऱ्यो। किनकि भित्र चाहिँ तपाईँको क्यामेरा एलाउ छैन रहेछ, भित्र चाहिँ तपाईँको क्यामेरा नदिँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ जगन्नाथ टेम्पल चाहिँ हामीले दर्शन गरिसके भित्रबाट चाहिँ। अब बाहिर हामीले यहाँ देखाउँदैछु हजुरलाई दृश्य।
बोक्ने बानी छैन भने त्यस्तै हुन्छ त।
साथी हो, हामी चाहिँ जगन्नाथ टेम्पल दर्शन गरेर अब चाहिँ निस्किँदै गरेको बाहिर है। र अर्को जग्गा पनि जानुपर्ने छ, घुम्नु जानुपर्ने छ अर्को जग्गा पनि। त्यसैले गर्दाखेरि चाहिँ दर्शन गरेर अब हामी निस्किँदै गरेको। एकदमै भिड छ यहाँ पनि है। साथी हो, हामी चाहिँ अहिले न्यू डिगामा चाहिँ न्यू डिगा बिचमा चाहिँ जाँदैछु। अहिले भर्खरै मात्र हामीले जगन्नाथ टेम्पल हामीले दर्शन गरिकन चाहिँ त्यहाँदेखिको चाहिँ अब हामी उता न्यू डिगा बिच जहाँ समुद्र छ होइन, त्यहाँ गइरहेको छु अहिले। त्यहाँ हजुरलाई पनि देखाउने छु के कस्तो रहनेछ, हेर्दै गर्नुहोस् है। न्यू डिगा आइपुगिसकेको अवस्था, न्यू डिगा बिच है। यहाँदेखि तल हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने नि डिगा बिच एकदम समुद्रै समुद्रको किनार है। यहाँदेखि उता तपाईँले आँखाले भ्याइसके नसके देख्नु सक्नुहुनेछ होइन। यहाँ चाहिँ तपाईँको पहाड भन्ने एउटै छैन, एकदमै खाली तेर्सै तेर्सो। ए बोटिङ पनि रहेछ पर। अब
अमिलो अमिलो
साथी हो, हामी चाहिँ यहाँ तारी बोल्छ यसको, तारी खाडा है। फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम मैले तारीको यहाँ टेस्ट गरिरहेको छु।
नेपाली भयो
यस्तो भाँडामा आउँदो रहेछ, दामी हुँदो रहेछ। कोदोको त्यो जाँड जस्तो लाग्यो, कोदोको जाँड हुन्छ नि त्यस्तै लाग्यो एकदम। कोदो बोल्दा के बोल्छ आप लोगको दाना का?
हम लोग दाना को बोलते कोली बोलते हैं।
कोली। अच्छा अच्छा अच्छा, कोली, हाँ खेजुरी।
खेजूरी, खेजूरी। খেজুরি নাই, দাদা কয়তে তুমি গাছকে কি কও? गाछ के तो खेजूर गाछ। খেজুর গাছ হিন্দিতে।
कोदोको जाँड जस्तो हुँदो रहेछ, छानेको जाँड जस्तो लाग्यो मलाई चाहिँ तारी खाएको।
उहाँले बुझिसकेछ।
যা ঘোষ বাবু, আজকে তুমি ছাড়ি।
यो पनि होला नि त, के भन्छ तारी चाहिँ डुप्लिकेट पनि हुन्छ होला नि त होइन? डुप्लिकेट पनि हुन्छ होला नि त।
अब उनीहरूले त्यो पातला मात्र जस्तो रक्सीमा पानी फिटेर दिएको, अन्तखेरि नफिटिदिएको कडा भएको जस्तै होइन।
ए अँ, हामीले चाहिँ लाइफमा फर्स्ट टाइम तारी पनि, त्यो पनि मलाई हाम्रो आसेङले भानिस त्यहाँ गएपछि चाहिँ भाइ त्यहाँ गयो भने चाहिँ तारी चाहिँ एकताल चाहिँ टेस्ट गर्नु है भनेर भन्नुभएको थियो। हामीले तारी पनि भर्खरै टेस्ट गऱ्यो। एकदमै मलाई चाहिँ कस्तो लाग्यो भने नि टेस्ट तपाईँको कोदोको जाँड जस्तो लाग्यो क्या, एकदम कोदोको जाँड सेम लाग्यो मलाई चाहिँ तारीको टेस्ट एकदम। हजुर पनि आउनुभयो भने चाहिँ एकदम यहाँ चाहिँ तारी चाहिँ टेस्ट गर्नुहोस् होला, त दामी लाग्यो, हल्का झिनिनी भएको जस्तो भयो कि। न्यू डिगामा चाहिँ हेर्नुहोस् है, मान्छे यस्तो बेसी रहेछ, आम्मामामा ओल्ड डिगा भन्दा पनि बेसी चाहिँ तपाईँको मान्छेहरू चाहिँ न्यू डिगामा रहेछ। यो प्रकारले है न्यु डिगामा चाहिँ यस्तो प्रकारको बेसी मान्छेहरू छ साथी हो। यहीँ हेर्नुहोस् है, यहीँ आम्मामामामामा यहाँ चाहिँ तपाईँको हरेक कुरा बोटिङहरू पनि हुँदो रहेछ, हरेक बोटिङहरूदेखिको लिएर यस्तो। दाजुहरू चाहिँ अब यहाँदेखिको उता उता के भन्छ जानु आँटेको है। र अब हामी चाहिँ यहीँ बसिरहेको छु। दाजुहरू चाहिँ बोटिङको लागि जानु लागेको। हेलो, बोट कहाँ छ? बोट ए परै छ। उहाँहरू चाहिँ अब बोटिङ गर्नुको लागि जानु आँटेको होइन। र हामीले चाहिँ हिजो नै धेरै नै बोट गरिसक्यो, 3-4वटा बोट गरेर चाहिँ अहिले अब हामी यहाँ बसिरहेको छु। यहीँ कान्छीले चाहिँ कुल्फी खाने भनेर कुल्फी खाँदैछौँ होइन।
कुरकुरे आइसक्रिम हो
कुल्फी आइसक्रिम,
सक्यो पनि।
कुल्फी आइसक्रिम चक्लेट खाइरहेको छ। र अनि के हो भने नि यहाँ अब डिगा बिचको चाहिँ हामीले एकदमै ग्यादरिङ, मान्छे ग्यादरिङ देखेर हामी चाहिँ बसिरहेको छौँ अहिले एकदम के गरौँ गरौँ भएर। यस्तो छ है कान्छीको चाहिँ हाल खबर हो। के छ अनि
के छ भन्नु, मजा पनि छ, नमजा पनि।
उहाँहरू चाहिँ खेलेर पनि आइपुगिसक्नुभयो हाम्रो। हेलो हेलो, कस्तो मजा आयो? साथी हो, हामी चाहिँ अहिले न्यु डिगा बिचबाट चाहिँ अब फर्किँदै गरेको गाइस होइन। र हामीले हिजो नै ओल्ड डिगा घुम्यो, त्यसैले गर्दाखेरि न्यु डिगामा चाहिँ धेरै नै मान्छेहरू भिड रहेछ क्या। न्यु डिगामा चाहिँ तपाईँको यस्तो डरलाग्दो मान्छेहरू रहेछ, आम्मामामामामा। त्यही भएर चाहिँ हामी चाहिँ अब न्यु डिगा पनि घुमिसकेर चाहिँ अब हामी उता अर्कै जग्गा जाँदैछौँ अहिले। अनि हजुर पनि भिडियोमा एकदमै बनिरहनुहोस्, हजुरलाई पनि देखाउनु चाहिँ के कस्तो रहनेछ होइन, त्यो प्रकारले। हेलो साथी हो, हामी चाहिँ यहाँ यस्तो गिफ्ट आइटमहरू धेरै नै पाउँदो रहेछ।
कलरै होला नानीको त्यो
यो अब हामी किन्दैछु।
यस्तो ल्यास ल्यास हुन्छ नि, गम जस्तै बनाएर त्यस्तो लाग्छ।
सर्टै
नानी त सब कुरोमा फास्ट रहेछ नि त।
त्यसले भन्नु भन्छ होला, के हुँदैन, के हुँदैन।
के भन्छ होइन यसलाई?
साथी हो, यहाँ हेर्नुहोस् है, यो गोवा, ए गोवा पो अरे, डिगामा चाहिँ यो प्रकारको उयोहरू हुँदो रहेछ।
घाम तापेको
साप होइन, साप होइन,
यसले घाम तापेको हो होइन हौ, यसैले भन्नु के हुँदैन।
टोक्छ है यसले, जिब्रो निकाल्छ जिब्रो यसले।
अहिले छेउमा झट्टै लाग्यो भने के गर्दैन भने किन दाउ पारेर हाम फाल्छ हौ।
एकदम बढिया बढिया बन रहा है साथी हो। हामी चाहिँ यहाँ यी कुल्फी, क्या बोलता है इसको, कुल्फी बोलता है, कुल्फी, हाँ सप्पी कुल्फी, सप्पी कुल्फी खाँदैछु गाइस। हामी चाहिँ यहाँ हो एकदम सप्पी कुल्फी खाइरहेको छु गाइस। हामी चाहिँ यहाँ यी डिगामा चाहिँ यो प्रकारको हुँदैछ साथी हो। लु कुल्फी कुल्फी लिनुहोस् हजुर, कुल्फी हजुर पनि लिनुहोस् कुल्फी।
यहाँनिर केही पनि हालिदिनु भएको रहेछ।
एकदम लु। हामी चाहिँ अहिले डिगाको भ्रमणमा चाहिँ अहिले कुल्फी खाइरहेको, कुल्फीको मजा लिइरहेको। यहाँ बुबु हुनुहुन्छ यहाँ।
म चाहिँ नखाने अहिले चाहिँ कुल्फी बेसी खाएर भुँडी चिसो भएछ।
हामी चाहिँ अलिक त्यही त है, यो डाइरिया पनि हुन्छ बेसी खायो भने, भुँडी पेट गडबड हुन्छ
अब घरमा गएर उता गएर सुप खानुपर्छ नि कुखुराको।
कुखुराको। ए कुल्फी खाइरहेको छु होइन। डिगामा चाहिँ हामी कुल्फी खाएर चाहिँ कुल्फीको आइसक्रिम खाइरहेको छु साथी हो। हजुर पनि यहाँ आइकन चाहिँ यस्तो प्रकारको आइसक्रिमहरू धेरै नै पाउँदो रहेछ। यसले चाहिँ तपाईँको जिउलाई अलिकति चिसो चिसो शान्ति फिल गराउँदो रहेछ। एकदम दामी। यो चाहिँ एकदम तपाईँको एकदम एभाइलेबल के हो, जहाँ पनि यही पाउँदो रहेछ। यस्तो दोकानहरू धेरै नै हजुर देख्न सक्नुहुनेछ है। यहाँ पछाडि एकदम समुद्र, यहाँदेखि उता तपाईँको उयो नै छैन, उयो नै छैन, धरती नै छैन क्या, समुद्रै समुद्र। साथीहरू हामी चाहिँ यहीँ होटलमा आइकन चाहिँ बिरयानी प्याकिङ गरेको थियो र ल्याएर चाहिँ अब खाँदैछु यहीँ दिदी र म। अरू चाहिँ यहाँ छ है, अरू चाहिँ चिप्सहरू खाइरहेको छ। बुबु उता हुनुहुन्छ, लुगा पठाउँदै हुनुहुन्छ। बुबुले अघि डिगा बिहानै डिगाको माछा,
बिहानै अब नसकेर चाहिँ बिहान भात यति खाएँ।
ए के चाहिँ माछा चाहिँ खानुभयो कि माछा फिस, डिगाको फिससँग खानुभएछ उहाँले।
मैले फिस त्यहाँको फिस
हामीले चाहिँ यहीँ डिगाको चिकनसँग चाहिँ बिरयानी खाइरहेको छु।
मिठो रहेछ तर।
दामी रहेछ है, टेस्टी रहेछ। मकमक उयो बनायो त के भन्छ, घिउ बनायो। तिमी खाँदैनौ कान्छी? हामी चाहिँ अहिले देवसागर पार्क जाँदै गरेको साथी हो यहाँ होइन। हामी चाहिँ अहिले देवसागर पार्क भन्ने एउटा के भन्छ रातिको नजारा त्यहाँ चाहिँ दामी देख्छ अरे, त्यसैले गर्दाखेरि चाहिँ अहिले हामी देवसागर पार्क भन्ने जग्गा डिगामा, न्यु डिगामै पर्दो रहेछ। अहिले चाहिँ हामी ओल्ड डिगा आएर चाहिँ रुममा अलिकति रेस्ट गरिकन चाहिँ अब हामी जाँदै गरेको ओल्ड डिगा, ए न्यु डिगा, ओल्ड डिगादेखिको न्यु डिगा देवसागर पार्क।
ए यस्तो रहेछ यो।
हामी चाहिँ अहिले देवसागर बिच आइपुगिसक्यो गाइस होइन। यो प्रकारको छ देवसागर बिच, कहाँदेखिको भित्र है जु साथी हो। हामी चाहिँ अहिले देवसागर पार्क आइपुगिसकेको अवस्था होइन, न्यु डिगामा पर्दो रहेछ यो। हेर्नु सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी मजाको भ्यू है बेलुकाको समयमा लाइटिङले गर्दाखेरि चाहिँ जिराफले welcome भनिन्छ। कत्रो ठुलो जिराफ पनि है, जिराफ साँच्चीको पनि यत्रै हुन्छ नि, दुई तिन तला अग्लो हुँदो रहेछ क्या साँच्चीको पनि। अहिले चाहिँ हामी देवसागर पार्कभित्र गइरहेको छु। यहाँ त अघि हामी कुनै बाटो आएको होइन, गएको होइन त तेर्सो हजुर,
होइन, यता आयौँ नि हामी त। हामी त निकै यतै हो कि, तर
त्यो उयो होइन नि,
यता आयौँ नि, निकै पर आयौँ नि हामी।
अघि गेट थिएन, हामी गेट के हो, हामी उता जाँदाखेरि त्यो गेटदेखि यता जस्तो लाग्यो यो त जग्गा
ए त्यही हो त है।
त्यही जस्तो लाग्यो। मैला मैला भने मैला गाडी
मिठो है, तिमीलाई त गोरुको मासै खान छैन।
मिठो गनायो त मलाई त।
त्यो 25 नम्बरको त्यस्तो छ नि, कराउँदाखेरि गोरुको मासै गनायो भन्दै हिँड्छ तिमीले।
होइन त्यो 32 नम्बरको तेर्सो चाहिँ बेला बेला चाहिँ नि गोरुको मोमो मोमो गनाउँछ मलाई चाहिँ कि गरम भएको बेलामा के हस् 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 नि गन्दा गोरुको मोमो मोमो गनाइरहेको हुन्छ नि। आम्मामामामा। साथी हो, यो चाहिँ डिगाको देवसागर पार्क भन्ने जग्गामा चाहिँ अहिले हामी आइपुगिसकेको अवस्था यो प्रकारको रहेको छ दोकानहरू चाहिँ होइन। यहाँ चाहिँ तपाईँको बेलुकाको समयमा चाहिँ एकदम लाइटिङले गर्दाखेरि चाहिँ एकदम मजाको देखिने रहेछ क्या, यस्तै प्रकारले। ए हेलो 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 साथी हो, यहाँ डिगामा चाहिँ देवसागर पार्क भन्ने जग्गा चाहिँ एकदमै राम्रो रहेछ होइन। यो प्रकारको लाइटिङले गर्दाखेरि चाहिँ बेलुकाको समयमा एकदम दामी मजाको देख्दो रहेछ साथी हो। यहाँ चाहिँ यस्तो दामी, किनकि यहाँ चाहिँ तपाईँको धेरै नै घुम्ने जग्गाहरू पनि रहेछ क्या डिगामा, एकदम राम्रो लाग्यो।
किन उता थियो हो नि।
हामीले त अब राम्रो लाग्छै लाग्छ, किनकि हामी पाहाडको मान्छेलाई यस्तो प्रकारको lighting. A welcome to Diga, welcome त होइन, अब हाम्रो जाने टाइम पो हुँदैछ है। अब आज लास्ट हो हाम्रो डिगामा,
हाम्रो लास्ट स्टे हो डिगामा।
आज लास्ट स्टे। अहिले चाहिँ हामी I love Devsagar